बालेनको सादा शैली देखेर रिसोर्ट सञ्चालक समेत दङ्ग। परिवारसहित इको भिलेजमा बसेर सिस्नु कोदोको रोटी र स्थानीय खाना खाए, आफ्नै टोलीसँग योग गरे। हिमाल हेर्ने चाहना कुहिरोले रोक्यो। मुस्ताङमा अमिताभ बच्चन बसेको चर्चित होटलमा बस्ने तयारी।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनको मुस्ताङ यात्रा अहिले निकै चर्चामा छ। सामान्यतया प्रधानमन्त्रीको भ्रमण भन्नासाथ भव्य स्वागत, विशेष खानपान र कडा प्रोटोकलको तस्बिर दिमागमा आउँछ। तर प्रधानमन्त्री बालेनको पछिल्लो बसाइले भने त्यसभन्दा फरक दृश्य देखाएको छ। परिवारसहित कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्तामस्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा पुगेका बालेनले त्यहाँ देखाएको सरल व्यवहार र स्थानीय खानाप्रतिको रुचिले रिसोर्ट सञ्चालक समेत प्रभावित भएका छन्। शुक्रबार अपराह्न परिवारसहित रिसोर्ट पुगेका प्रधानमन्त्री बालेनले त्यही रात बिताए। अन्नपूर्ण इको भिलेज योग ध्यान, वातावरण मैत्री जीवनशैली र स्थानीय उत्पादनका लागि निकै परिचित ठाउँ हो। विदेशी पर्यटक समेत यहाँ आएर गाउँले वातावरणमा बस्ने, योग तथा ध्यान गर्ने र स्थानीय उत्पादनबाट बनेका परिकार खाने गर्छन्। प्रधानमन्त्रीको टोलीले पनि त्यही वातावरणलाई नजिकबाट अनुभव गरेको रिसोर्ट सञ्चालक विश्व अधिकारीले बताए। तर बालेनको चाहना भने बिहान हिमालको सुन्दर दृश्य हेर्ने थियो। बिहान छ्याङ्ग खुलेको आकाशसँगै हिमाल देखिने अपेक्षा भए पनि एका बिहानै कुहिरो लागेपछि त्यो अवसर पूर्ण रूपमा मिलेन। केही समयपछि प्रधानमन्त्री मुस्ताङतर्फ प्रस्थान गर्ने बेला भने हिमाल केही खुलेको थियो। अर्थात् प्रकृतिले प्रधानमन्त्रीलाई हिमालको पूर्ण दृश्य देखाउन नसके पनि यात्राको अनुभव भने विशेष बन्यो। रिसोर्ट सञ्चालकका अनुसार प्रधानमन्त्रीसँगै आएको टोलीले बिहान आफ्नै तरिकाले योग समेत गरेको थियो। इको भिलेजको वातावरण, स्थानीय जीवनशैली र दिगो विकासको अवधारणाबारे प्रधानमन्त्रीको टोलीसँग छलफल समेत भएको बताइएको छ। ठूलो लगानी र चमक धमकबाट नभई सामान्य गाईगोठबाट सुरु भएको उक्त इको भिलेज अहिले पर्यटक आकर्षित गर्ने गन्तव्य बनेको विषय पनि प्रधानमन्त्रीलाई जानकारी गराइएको थियो। अझ रोचक कुरा प्रधानमन्त्रीको खानपानमा देखियो। प्रधानमन्त्रीका लागि कुनै विशेष वा महँगो परिकार छुट्टै तयार नगरिएको सञ्चालक अधिकारीले बताएका छन्। बरु प्रधानमन्त्री आफै डाइनिङमा पुगेर मेनु हेरे र त्यहाँ उपलब्ध स्थानीय परिकार खान रुचि देखाए। उनले सिस्नु कोदोको रोटी, मकैको रोटी तथा स्थानीय उत्पादनबाट बनेका परिकार खान आग्रह गरे। त्यसै अनुसार उनलाई गाउँमै उत्पादन भएको सिस्नु, कोदो र मकैबाट तयार गरिएको खाना दिइयो। प्रधानमन्त्रीले स्थानीय उत्पादनलाई प्राथमिकता दिएको यो दृश्यले उनको सादा शैली फेरि चर्चामा ल्याएको छ। त्यति मात्र होइन, रिसोर्टको आफ्नै बगैँचामा उत्पादन हुने इको टी समेत प्रधानमन्त्रीले रुचाए। उनले एक थर्मस इको टी मागेको सञ्चालकले बताएका छन्। पर्यटकहरूले समेत इको भिलेजको पहिचान स्थानीय र वातावरण मैत्री उत्पादनसँग जोड्ने गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले पनि त्यही शैलीको चिया रुचाएको सञ्चालकको भनाइ छ। प्रधानमन्त्रीको व्यवहार सरल रहेको र परिवारका सदस्यहरूले समेत सामान्य वातावरणमै समय बिताएको सञ्चालक अधिकारीले बताए। प्रधानमन्त्रीकी छोरी रिसोर्ट सञ्चालकका छोरासँग खेलेको प्रसङ्ग समेत उनले सुनाए। प्रधानमन्त्रीको बसाइमा अनावश्यक तामझाम नदेखिएको उनको भनाइ छ। यद्यपि प्रधानमन्त्रीको सुरक्षामा भने कुनै सम्झौता गरिएको थिएन। रिसोर्टमा बालेन पुगेदेखि नै नेपाली सेनाले कडा सुरक्षा व्यवस्था गरेको थियो। रिसोर्टका कर्मचारी तथा सञ्चालक समेत आवश्यक सुरक्षा प्रक्रियाको सामना गर्नु परेको बताइएको छ। प्रधानमन्त्री नजिकै रहे पनि आफूहरूले अनावश्यक हस्तक्षेप नगरेको सञ्चालकले बताएका छन्। प्रधानमन्त्रीको यो भ्रमणलाई केवल घुमफिरका रूपमा मात्र नहेरी नेपालमा इको भिलेज अवधारणामाथि बहस गर्नुपर्ने अवसरका रूपमा लिनुपर्ने धारणा पनि अहिले अगाडि आएको छ। सञ्चालक अधिकारीका अनुसार नेपाली मोडलको इको भिलेज भनेको केवल पर्यटक बस्ने ठाउँ मात्र होइन, कृषि, स्थानीय उत्पादन, रोजगारी, वातावरण र दिगो जीवनशैलीसँग जोडिएको एउटा प्रयोगस्थल हो। सानो लगानीबाट सुरु भएको एउटा गाउँले परियोजना आज प्रधानमन्त्रीसम्मलाई आकर्षित गर्ने अवस्थामा पुग्नु आफैमा महत्त्वपूर्ण भएको उनको भनाइ छ। प्रधानमन्त्री बालेन पनि यस्तो मोडल मन पराएर त्यही बसाइ रोजेको बताइएको छ। अब बालेनको यात्रा कास्कीमै सीमित रहेन, उनी मुस्ताङ प्रस्थान गरेका छन्। जोमसोम पुगेपछि प्रधानमन्त्री शाह एयरपोर्ट बजार स्थित होटल ओम्स होममा बस्ने चर्चा छ। यो होटलको इतिहास पनि निकै रोचक छ। परम्परागत मुस्ताङी तथा थकाली वास्तुकलाको झल्को दिने यो होटलमा बलिउड अभिनेता अमिताभ बच्चन सन् 1991मा खुदा गवाह चलचित्रको छायाङ्कनका लागि यहाँ आएका थिए र यही बसेका थिए। त्यसपछि होटल अमिताभ बच्चन बसेको होटलका रूपमा यो चर्चित बनेको थियो। अब त्यही चर्चित होटलमा प्रधानमन्त्री बालेनको बसाइ हुने चर्चाले मुस्ताङ यात्रालाई थप रोचक बनाएको छ। एकातिर गाउँको इको भिलेजमा बसेर सिस्नु कोदो र स्थानीय खानाको स्वाद लिने प्रधानमन्त्री, अर्कोतिर।
दशकौं अघि बलिउडका महानायक अमिताभ बच्चन बसेको ऐतिहासिक होटलमा पुग्ने सम्भावना। यसरी हेर्दा बालेनको पछिल्लो यात्रा केवल प्रधानमन्त्रीको सामान्य भ्रमण जस्तो देखिँदैन। गाउँको साधारण जीवन, स्थानीय उत्पादन, योग, वातावरण र पर्यटनलाई नजिकबाट अनुभव गर्दै मुस्ताङको मौलिकता निहाल्ने उनको यात्राले अहिले विभिन्न कोणबाट चर्चा पाएको छ। विशेष गरी प्रधानमन्त्रीका लागि छुट्टै विशेष खाना नबनाई गाउँमै उत्पादन भएको सिस्नु कोदो र मकैको रोटी खानु, इको टी माग्नु र सामान्य वातावरणमा परिवारसँग समय बिताउनु नै अहिलेको यात्राको सबैभन्दा चर्चित पक्ष बनेको छ। अब प्रश्न एउटै छ, बालेनको यो सादा यात्रा केवल व्यक्तिगत भ्रमणमै सीमित हुन्छ कि यसले नेपालमा इको भिलेज, स्थानीय उत्पादन र ग्रामीण पर्यटनलाई नयाँ बहसमा ल्याउँछ?
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy,